कुखुरा फर्म हो। यो कुखुरा फर्मको चाहिँ अटो, यहाँ अटो दाना जाने चाहिँ यो टङ्की चाहिँ बाहिरबाट ल्याएर यसमा हाल्छ। अनि यहाँबाट चाहिँ यो पाइप छ, पाइपबाट अटो जान्छ। अनि अटो जान्छ त्यहाँबाट चाहिँ। अनि भित्रबाट यहाँ पनि लाइटहरू पनि एकदमै सबै अटो लाइटहरू छ। यसमा फ्यानहरू अटो चल्छ। पछि भित्र गइसकेपछि चाहिँ यो चाहिँ बाहिरबाट चाहिँ आएको दानाहरू चाहिँ यसमा यो टङ्कीमाहरू आउँछ। यो जोख्ने चाहिँ तराजु हो, यो चाहिँ यसबाट आउँछ। अनि त्यहाँबाट चाहिँ गऱ्यो भने यो चाहिँ माथि उठ्छ। अनि यो चाहिँ खोल्यो भने यहाँबाट चाहिँ यसमा चलेर यो ठाउँ, यो चाहिँ स्विच हो यसको, यो दाना पठाउने स्विचहरू। यहाँबाट स्विचहरू चाहिँ यस्तो भित्र जान्छ। सेम हो यो चाहिँ। यहाँ पानीको चाहिँ टङ्की छ। यो पनि एकदमै अटो चाहिँ जान्छ। यसमा चाहिँ जति चाहिँ पानी यिनीहरूले खायो त्यति नै चाहिँ मोटरबाट चाहिँ पानी जान्छ, मोटर चल्छ। उताबाट भित्र खाली हुने बित्तिकै यहाँ मोटर चल्छ। यसको चाहिँ यस्तो सिस्टम। हेलो साथी, नमस्ते। म कोरियाको थाङजिन भन्ने ठाउँमा कुखुरा फार्ममा चाहिँ काम गर्छु। म हजुरहरूलाई कुनै त्यस्तो चाहिँ सपोर्ट मिल्छ कि भनेर चाहिँ म एउटा भिडियो बनाएर युट्युबमा हालिरहेको छु। यो चाहिँ कुखुरा खोर हो, अन्डा पार्ने कुखुरा खोर हो यो चाहिँ। यसमा चाहिँ एउटा भनेको यो चाहिँ हिटर, यो टेम्परेचर मेन्टेनेसन गर्ने हिटर हो। यसमा चाहिँ कुखुराहरू आज लगभग चाहिँ एक महिना जति भयो यो कुखुराहरू। यो चाहिँ अटो पानी आउने, पानी कुखुरालाई पानी खुवाउने चाहिँ हो यो चाहिँ। यो चाहिँ दाना खुवाउने, यो बाहिरबाट अटो चाहिँ दाना आउँछ यसमा चाहिँ। यसमा यहाँ हामी दुईजना नेपालीहरू काम गर्छौँ, उता एउटाजना भाइ छ। तर राम्रो कमाइ हुन्छ जस्तो लाग्छ यसमा पनि। आज एकदमै आधुनिक हिसाबले चाहिँ सञ्चालन गर्यो भने राम्रो कमाइ हुन्छ जस्तो लाग्छ। कोरियाबाट नेपाल फर्किने दाजुभाइहरूको लागि चाहिँ विशेष चाहिँ यो धेरै ठुलो छ खोर चाहिँ। यसमा लगभग चाहिँ 5000को हाराहारीमा छ कुखुरा। यसमा चाहिँ यस्तो छ। अब यो चाहिँ दाना खाएछ यिनीहरूले, दिनको एक दिन मात्र दाना खुवाउँछ यिनीहरूलाई। ठ्याक्कै जोखेर दाना खुवाउने, अनि एकछिनपछि दाना खाइसकेर यहाँ सिद्ध्याइसकेपछि त्यसपछि पुरै डिम लाइट बनाएर राख्छ। अनि एकैचोटि भोलि बिहान आएर अनि खोल्छ, एउटा खोलेर फेरि चाहिँ दाना खुवाउँछ यिनीहरूलाई चाहिँ। यसो चाहिँ यो चाहिँ माथि झुन्ड्याएको, पछि चाहिँ यहाँ भालेहरू चाहिँ माथिल्लो उसमा छ। पछि भालेहरू चाहिँ यहाँ ल्याएर मिक्स गराउनु गर्छ। त्यतिखेर भालेलाई दाना खुवाउने हो यो चाहिँ। यसमा चाहिँ भालेहरूले दाना खान सक्दैन, त्यो टाउको अलि ठुलो हुन्छ नि त त्यसको शिरहरू, त्यसैले एउटा टेम्परेचर चाहिँ हिटर यहाँ पनि राखेको छ, ऊ चाहिँ दुइटैतिरबाट। नेपालमा गएर पनि यस्तो चाहिँ सिस्टमहरू बनाउन सकिन्छ जस्तो लाग्छ। अब म त यहाँ चाहिँ भित्र कुखुराहरू भएको ठाउँ, यो चाहिँ भाले मात्र हो यहाँ चाहिँ। लगभग 1-1.5 केजी चाहिँ सम्म छ यो। यसमा चाहिँ यो पानीको चाहिँ पानी हो, यसमा चाहिँ यो पानी खुवाउने। यो चाहिँ माथि फ्यानहरू चाहिँ यो उताबाट यसमा चाहिँ दानाहरू आउँछ। यो बाहिरबाट त्यो यहाँ दाना आउँछ। यो दाना चाहिँ यसले चाहिँ दाना खान थालिसक्यो यिनीहरूले चाहिँ। अब दाना खाइसकेपछि यसलाई माथि उठाएर फुल चाहिँ डिम चाहिँ त्यो के अरे लाइट चाहिँ डिममा राख्नुपर्छ यसको है। यिनीहरूलाई चाहिँ यो टाइडिङ गराउने, त्यसपछि यिनीहरूलाई खाना साना केही नखुवाउने, पानी मात्र चाहिँ यिनीहरूलाई दाना चाहिँ दिनु पर्दैन।